जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला र आनन्दित हुनुहुन्छ होला। सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै कामना म भगवान पशुपतिनाथसँग गरिरहेको छु। हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, आज पनि नयाँ कुरा हजुरले हेर्दै हुनुहुन्छ, एउटा लाइक त अवश्य पनि गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि जरुर गर्नुहोला। म आज हजुरहरूले सधैँ देख्ने सपना, उही सपना, मरेका मान्छे। हजुरहरूको धेरै प्रश्न आउँछ, गुरुदेव मैले सपनामा मरेको बुवालाई देखेँ, मरेको आमालाई देखेँ, मरेका पितृहरूलाई देखेँ, म राति सुत्न सकिनँ मेरो गुरुदेव, के हुन्छ त फल भनेर हजुरले बारम्बार मलाई प्रश्न गर्नुहुन्छ, मलाई कमेन्ट गर्नुहुन्छ, सोध्नुहुन्छ, दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, दिनलाई नराम्रो बनाउनुहुन्छ। तर आज यो श्री गुरुदेवको भिडियो हेरिसकेपछि हजुरको दिन पनि नराम्रो हुँदैन, रात पनि नराम्रो हुँदैन। अब हजुर राति बिउजिएर डरले बस्नुपर्ने जरुरत छैन। म आज मरेको मान्छे हजुरले यदि देख्नुभयो भने त्यसका शुभ फल र अशुभ फल सबै कुरा बताउने छु र अन्तिममा हजुरलाई गोप्य टिप्स पनि दिनका लागि म उपस्थित भइरहेको छु। एउटा कुरा त हजुरले विचार गर्नुहोस्, मरेको मान्छे देख्नु हजुरका लागि अशुभ हुँदैन। हजुरले सही सुन्नुभयो, अचम्म लागेको छैन? हजुर त डराउनु भएको होला, कहिलेकाहीँ राति बाहिर निस्किन पनि हजुरहरू डराउनुहुन्छ, भन्नुहुन्छ गुरुदेव मलाई साह्रै डर लाग्छ मरेको सपना देख्दा, कसरी मुक्ति पाउने भन्नुहुन्छ, धेरैले प्रश्न गर्नुहुन्छ। म आज हजुरलाई सत्य कुरा गर्दैछु। हजुरले यदि मरेको मान्छे देख्दै हुनुहुन्छ भने हजुरको उन्नति भयो, प्रगति भयो। हजुरले सही सुन्दै हुनुहुन्छ। सपनामा मरेको मान्छे देख्नु शुभ मानिन्छ, तर मरेको मान्छेले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ नि। कोही मरेका मान्छेहरू हाँसिरहेका हुन्छन्, कोही मरेका मान्छेहरू रिसाइरहेका हुन्छन्, कहिलेकाहीँ हजुरले मरेका मान्छेसँग दोहोरो कुराकानी पनि गर्दै हुनुहुन्छ, गरिराख्नुहुन्छ। कहिलेकाहीँ मरेका मान्छेहरू हिँडिरहेको, डुलिरहेको हरेक क्रियाहरू हजुरले देख्नुहुन्छ, हरेक कर्महरू देख्नुहुन्छ। यसैको सत्य तथ्य आज म निकाल्नका लागि म उपस्थित भइसकेको छु। हजुरका लागि म एक एक गरेर सबै कुरा सम्झाउने प्रयास गर्नेछु। यदि हजुरले सपनामा मरेको मान्छे शान्त अवस्थामा देख्नुभयो, केही नबोलिरहेको, एकान्तमा आनन्दसँग बसिरहेको देख्नुभयो भने हजुरको गलत काम हुँदैछ र हजुरको त्यो गलत काम अब पितृद्वारा अशुभ हुनबाट बच्दैछ, अथवा हजुर गलत काम हुनबाट बच्दै हुनुहुन्छ, हजुर फस्नबाट बच्दै हुनुहुन्छ, हजुरको दिनहरू शुभ आउँदैछ भन्नेको लक्षण यदि पितृहरू हजुरले सपनामा शान्त देख्नुभयो भने हुन्छ। यदि पितृ शान्त बस्नु भनेको हजुरका लागि सपनामा अत्याधिक सुन्दर पनि मानिन्छ, उत्तम पनि मानिन्छ। र यदि हजुरले कुनै पनि रोगी व्यक्ति मरेको थियो, त्यो व्यक्ति सपनामा देखिरहेको छ भने अब हजुरले थाहा पाउन सक्नुहुन्छ कि त्यो व्यक्ति जहाँ छ खुसी छ। यदि रोगी व्यक्ति थियो, त्यो मर्यो, मरिसकेपछि हजुरको सपनामा आइरहेको छ भने अब हजुरले प्रष्टैसँग थाहा पाउनुहुन्छ कि ऊ जहाँ छ खुसी अवस्थामा छ, ऊ एकदमै उल्लास अवस्थामा छ, ऊ भनेको खुसी अवस्थामा आफ्नो ठाउँमा जहाँ हो, जहाँ बस्नुपर्ने हो पितृहरू, त्यो स्थानमा राम्रो तरिकाले बसिरहेको छ, अथवा क्रियाकाष्ठहरू, अन्तिम कर्महरू राम्रो तरिकाले भइरहेका छन् र उनी जो मर्नु भएको छ त्यो व्यक्ति हजुरबाट खुसी हुनुहुन्छ भन्नेको पनि सङ्केत मानिने गर्दछ। यसै प्रकारबाट अर्को मरेको मान्छे हजुरले यदि रिसाएको देख्नुहुन्छ, मरेको मान्छे अत्याधिक रिसाइरहेको छ, क्रोधित अवस्थामा रहिरहेको छ भने हजुरले आफ्नो कुलको रक्षा नगर्न सक्नु पनि हुन्छ। यदि हजुरले कुलको रक्षा गर्नुभएको छैन, आफ्नो आचरणमा हिँड्नु भएको छैन भने मरेका मान्छे रिसाउँछन्। अन्तर्जातीय विवाह हजुरले गर्दै हुनुहुन्छ भने मरेका मान्छेहरू धेरै रिसाउँछन्। कुलको हजुरले आचरण गर्नुभएको छैन, आफ्नो पहिलाको कुललाई बचाउन सक्नु भएको छैन, अथवा पहिलाको परम्परालाई, आफ्नो धर्मको परम्परालाई, कुनै पनि परम्परालाई हजुरले बचाउन सक्नु भएन भने पनि सपनामा पितृ रिसाउने गर्दछन्। अथवा हजुरले आफ्नो धर्मलाई त्याग गरेर, पितृहरूको धर्मलाई त्याग गरेर अन्य धर्ममा पनि हजुर आश्रित रहनुभयो भने पितृहरू रिसाउने, झम्टिने, हजुरलाई पितृले कुनै पनि अशुभ गर्न सक्ने योगहरू बन्छ। त्यसैले गर्दा पहिला सुरुमा पितृहरू रिसाएको यदि देख्नुभयो भने हजुरले उहाँहरूले कुनै पनि हजुरले हेर्नुपर्ने छ कि हाम्रो जीवनमा कुनै गलत आचरण त भएन, कुनै नराम्रो आचरण त भएन, हामीले केही पितृका लागि अनिष्ट पो गर्यौँ कि नराम्रो पो गर्यौँ कि भन्ने कुरा पनि बुझ्नुपर्छ। अर्को कुरा फेरि कुनै पनि पितृ हजुरसँग मरिसक्नुभयो, हजुरबाट गइसक्नुभयो, त्यो पितृहरू हजुरले रिसाइरहेको देख्नुभयो भने दैनिक रूपमा जल चढाइदिनुहोस्, पितृसँग क्षमा याचना गर्नुहोस्, अथवा पितृहरू आफ्नो ठाउँमा नगएको हुन सक्नुहुन्छ रिसाउनुभयो भने, अथवा उहाँका लागि, उहाँको उद्धारका लागि श्रीमद् भागवत कथाहरू, गीता पाठहरू आदि इत्यादि हजुरले पाठहरू लगाइदिएर पनि पितृको उद्धार गर्न सक्नुहुन्छ। र विशेष तरिकाले पितृ रिसाउनु भनेको हजुरका लागि राम्रो होइन। यदि पितृले झम्टिनुहुन्छ, हजुरलाई मारपिट गर्नुहुन्छ, राति सपनामा बारम्बार देख्नुहुन्छ र रिसाइरहेको, रोइरहेको देख्नुहुन्छ भने हजुरले अवश्य पनि पितृ उद्धारका लागि कुनै पनि कर्म गर्नुपर्नेछ, नत्र भने हजुरलाई कुनै पनि अनिष्ट हुनेको सङ्केत हजुरका लागि हुनेछ। यदि हजुरले लास देख्दै हुनुहुन्छ, लास अथवा चिता देख्दै हुनुहुन्छ भने हजुरको रोग टाढा जाँदैछ, हजुर अब बिरामीबाट मुक्ति हुनुहुन्छ भन्नेको सङ्केत हो। त्यसैले गर्दा सपनामा लास देख्नु हजुरका लागि नराम्रो मानिँदैन। यदि हजुरले लास देख्नुभयो भने सम्झिनुहोस्, यदि लामो समयदेखि यदि हजुरहरू बिरामी हुनुहुन्थ्यो भने अब लामो समयको बिमारबाट हजुर मुक्ति हुँदै हुनुहुन्छ, अब मुक्तिको अवस्थामा हजुरहरू पुगिसक्नुभयो भन्ने कुराको सङ्केत हजुरका लागि मानिनेछ। त्यसैले गर्दा लास देख्नु डराउनु पर्ने आवश्यकता छैन। यदि हजुरले शमशान घाट देख्नुभयो भने पनि हजुरको उन्नति हुँदैछ, प्रगति हुँदैछ, आउने समय अझै राम्रो आउँदैछ भन्नेको सङ्केत मानिन्छ। धेरैले शमशान घाट पनि देख्नुहुन्छ र भन्नुहुन्छ, गुरुदेव मैले शमशान घाट देखेँ के हुन्छ होला भनेर धेरै डराउनुहुन्छ। डराउनु पर्ने आवश्यकता छैन। यदि मरेको लास लिएर मलामीहरू गइरहेका छन्, शङ्ख फुकिरहेका छन्, फुल भेटीहरू चढाइरहेका छन्, कुनै पनि मरेको मान्छेको कुनै पनि अवस्था हजुरले देख्दै हुनुहुन्छ भने यो पनि हजुरका लागि शुभ सङ्केत मानिनेछ। शङ्ख देख्नु, मरेको लास देख्नु, चिता देख्नु, शङ्ख फुकेको देख्नु, मरेका मलामीहरू देख्नु, सेता कपडामा मलामीहरू हिँडेको देख्नु अथवा मृत्युका लागि जो क्रिया बसिरहेका हुन्छन् क्रियापुत्रहरू देख्नु, त्यो हजुरका लागि शुभ र उन्नतिको समय आउँछ। र लामो समयसम्म हजुरका लागि बाधा बनिरहेका कामहरू पनि हजुरका लागि मुक्ति हुनेछन् भन्नेको सङ्केत हजुरका लागि बन्छ। बाधा रहेका कामहरू पनि हजुरका लागि बन्नेछन् भन्ने कुराको सङ्केत हुन्छ। मरेका मान्छेहरू हाँस्नु, खुसी हुनु, यसमा कुनै पनि हजुरका लागि नराम्रो छैन। यो सपनाले हजुरका लागि नराम्रो गर्दैन, यो पनि हजुरले ख्याल गर्नुहोला। अर्को कुरा फेरि मरेका मान्छेसँग हजुरहरू कहिलेकाहीँ बोल्नुहुन्छ, धेरै बोल्ने, कुराकानी गर्ने गर्नुहुन्छ। एक त हजुरले बारम्बार दैनिक रूपमा मरेका मान्छे देख्नु फेरि शुभ मानिँदैन, यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। कति व्यक्तिहरूले बारम्बार जतिखेर पनि आज पनि मरेका मान्छे, भोलि पनि मरेका मान्छे देख्दै हुनुहुन्छ भने कहिलेकाहीँ पितृदोषको लक्षण हुनसक्छ, कुण्डलीमा पितृदोषहरू हुनसक्छ, अशुभ ग्रहको प्रभाव हुनसक्छ, घरमा कुनै अशुभ प्रभावहरू हुनसक्छ। यसलाई गुरुदेवको माध्यमबाट हजुरले परामर्श अवश्य पनि लिनुहोला। तर एक दुई पटक गुरुदेव अथवा एक दुई पटक पितृहरू देख्नु अथवा फेरि पितृहरूलाई देखेर पितृहरूको दर्शन गर्नु, यो चाहिँ हजुरका लागि कहिले पनि नराम्रो हुँदैन। र एक दुई पटक पितृहरूसँग कुरा गर्नु, गफगाफ गर्नु, मिठा कहानीहरू आदान प्रदान गर्नु, यसको बारेमा पनि हजुरका लागि अशुभ मानिँदैन। यदि बारम्बार हजुरले पितृ देख्नुभयो भने प्रतिदिन जलमा जल चढाउनुहोला, तुलसीमा जल चढाउनुहोला अथवा अम्खरामा पितृहरूलाई जल राखिदिनुहोला। कतै पितृ उद्धारका लागि हजुरका लागि कुनै कमी रहेको छ कि त्यो कुरालाई बुझेर हजुरले पितृहरूलाई सम्झेर मैले भनेका कुराहरूलाई सधैँभरि याद गर्न अगाडि बढ्नुहोला। र एउटा कुरा भन्छु, मरेको मान्छे देख्नु सधैँ शुभ मानिन्छ, तर मरेको मान्छेले हामीलाई के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अहिले म छुट्टिन्छु। जय भोलेनाथ, जय शम्भु।